नमस्कार, म शिवराज विष्ट। सबैलाई सन्चो सुबिस्तै होला भन्ने आशाको साथ आज पनि सानो एउटा भिडियो हेरिहालौँ न त भनेर है, र भिडियो हेरौँ, त्यस पछाडि फेरि केही कुरा गरौँ है त।
1 करोड बुझाको भाउचर मसँग छ। 1 करोड बुझाको भाउचर मसँग छ। 15 रुपियाँ हाल्नेदेखि लिएर 47,000 हाल्नेसम्मको स्टेटमेन्ट मसँग छ। ती स्टेटमेन्टमा कुनै पनि पानामा दुर्गा प्रसाईको नाम छैन। यति कुरा बुझ्नु होला।
दुर्गा प्रसाईजीले पैसा चाहिने उठाएँ भनेर भन्नुभयो नि, एक पैसा खर्च भएको छैन, त्यो पैसा दुर्गा प्रसाईजीले चाहिँ तपाईँको बुझाउनु पर्यो नि त, त्यो पनि हो। त्यो मात्र हो, त्यो पनि खोज्छौँ नि त।
भनेपछि तपाईँहरू अब हिसाब खोज्नुहुन्छ, त्यो आँट राख्न सक्नुहुन्छ भोलि दुर्गा प्रसाईको अगाडि?
होइन, आँट कुनै पनि दुर्गा प्रसाईको हजुरबाउ ल्याउनुहोस् न यार, त्यसको अगाडि चाहिँ हामी यसै गरी भन्छु, ल भोलि दुर्गा प्रसाईलाई पनि बोलाउनुहोस् या हामीलाई पनि बोलाउनुहोस्, अनि दुर्गा प्रसाईको कहाँ इज्जत हुँदो रहेछ, त्यो दुर्गा प्रसाई कहाँ पुग्दो रहेछन् ती थाहा भइहाल्छ नि। कस्तो कुरा हो, एकदम एकदम एकदम।
हिसाब खोज्ने।
हामीले अब हामी चाहिँ नि कहाँ झगडा गर्नु गएर हाम्रो स्तरले त्यो कुरा दिँदैन भाइ, हामी त्यसो गर्ने मान्छे होइनौँ, हामी त हाम्रो कर्तव्य के हो त्यो गर्ने हो।
जुन 50,000 रुपियाँ दिन्छु भनेको थियो त्यो पनि हामीले प्राप्त गर्न सकेको छैनौँ। हामीले।
यसै गरी भनेछ नि त होइन, काम गर्ने कालु मकै खाने भालु हो। दुर्गा प्रसाईले जुन काम गर्नुभयो, कसरी निकाल्नुभयो त्यो कसैलाई थाहा छ या छैन त्यो मलाई पनि थाहा छैन है। जे भने उहाँहरू दुईजना युवाहरू नेपाल आउनुभयो, यो नै हाम्रो लागि एकदमै खुसीको कुरा हो होइन। कसै न कसैले प्रोसेस नगरिदिएको भए, कसै न कसैले गएर अगाडि बढेर चाहिँ म गर्छु नभनेको भए सायद उहाँहरू आज विदेशमै थन्किनुहुन्थ्यो होला, या सायद चान्स पनि एकदमै कम हुन्थ्यो होला क्या। तर उहाँले कार्यक्रम गरेको ठाउँमा गएर हजुर गरिदिनुहोस् न भनेको ती दिन बिर्सिनुभयो भने त म केही पनि भन्दिनँ। तर याद रहोस्, भोलि पनि यस्तै समस्याहरू धेरै नेपालीलाई आउनेछ। तर भोलिको दिनमा पनि हजुर सहयोग गर्ने मान्छेहरूको हौसला नघटाउनु हुन चाहिँ अनुरोध गर्दछु। किनकि यदि सपोर्ट गर्नु छ भने, सहयोग गर्नु छ भने गर्नुहोस्, ए मिडियामा देखाउनु छ भने देखाउनुहोस्, तर बिन्ती गर्छु भोलि पनि फेरि त्यस्तै युवाहरूलाई पर्छ। किनकि नेपालमा त कामै छैन। नेपालका जति सबै युवा खाडीमा गएका छन्, विदेशमा गएका छन्, ती विदेशमा हुने युवालाई काहीँ न काहीँ कुनै न कुनै समस्या त आउँछ आउँछ। त्यो दिन बास, त्यो दिन कसैले हजुर भन्दाखेरि म गर्दिनँ, मलाई यस्तो छैन अब भन्ने दिन नआओस्, यति मात्र भन्न चाहन्छु। त्यही भएर भन्छु, जसले काम गर्छ उसलाई सपोर्ट गर्नुहोस्, साथ र सपोर्ट दिनुहोस्। पैसा 50 लाख ठुलो कुरो होइन हजुर, एक वचनले नि, एउटा बोलीले मान्छे नेपाल निकालिदिन सक्छ भने त्यो सबैभन्दा बेस्ट कुरा हो। र यदि तपाईँहरूलाई यो लाग्छ, यदि नराम्रो लाग्छ भने फेरि पनि दुई हात जोडेर माफ माग्छु हजुर। हस्त, धन्यवाद।